Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले ट्रिग्नोमेट्री पढिरहेको छौँ र मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ ट्रिग्नोमेट्रीको केही जेनरल इन्ट्रोडक्सन, के हो ट्रिग्नोमेट्री भनेको, हामीले यहाँ के के पढ्छौँ भन्ने कुराहरू भने। त्यस पछाडि हामीले यो राइट एङ्गल ट्राइएङ्गललाई एउटा नयाँ दृष्टिकोणबाट हेऱ्यौँ है। यसलाई हेर्ने जे होस् नयाँ तरिका आयो। अब चाहिँ पहिला हामीले बेस, हाइट, साइडको कुराहरू मात्रै गर्थ्यौँ भने अहिले हामीले एङ्गलको कुराहरू पनि गर्न थाल्यौँ राइट एङ्गल ट्राइएङ्गलमा। अनि त्यही बेस एङ्गलसँग रिलेटेड केही रेसियोहरू चाहिँ हामीले निकालेको थियौँ। त्यो रेसियोको भ्याल्युहरू पनि हामीले फर्मुलाको रूपमा लेखेको थियौँ। यहाँनिर मैले तपाईँहरूलाई के भनेको थिएँ, जस्तै यहाँनिर छ, some people have curly brown hair turn permanently black अथवा black hair turn permanently brown भनेर चाहिँ साइनको, कसको र ट्यानको फर्मुला चाहिँ लेखाइदिएको थिएँ। अनि त्यस पछाडि हामीले एउटा इक्जाम्पल हेऱ्यौँ जसमा हामीले यही ट्रिग्नोमेट्रिक रेसियोजहरूको चाहिँ भ्याल्यु यो क्वेसन हेरेर पत्ता लगाउनु पर्ने थियो, फिगर हेरेर। र अब योसँग रिलेटेड केही एक्सर्साइजहरू छ। एक्सर्साइज भनेको चाहिँ अब हामीलाई एक्जाममा खासमा कस्तो क्वेसनहरू सोध्न सक्छ यो टपिकबाट भन्ने कुराहरू हो। अब यो चाहिँ हामी यहाँ हेर्छौँ है। जस्तै क्वेसन नम्बर 1 देखि स्टार्ट गरौँ। 1 को एदेखि के भन्दैछ भन्दा क्वेसनले चाहिँ in the right angle triangle ABC, angle ACB is equals to theta, अनि त्यस पछाडि AB is equals to 30 degree, sorry 30 centimeter and BC equals to 40 centimeter. Find the value of tan theta. Value of tan theta. Tan theta है। अब हामीलाई यहाँनिर एउटा फिगर दिएको छ, यो छ फिगर है। यो फिगरमा चाहिँ हामीलाई के के भनेको छ भन्दाखेरि यो छ बी अनि 40 सेन्टिमिटर्स, यो चाहिँ थिटा, यो सी, यो ए, यो 30 सेन्टिमिटर्स यो छ है। अब find the value of tan theta. पहिला सुरुमा हामी यहाँनिर फर्मुला लेखौँ है। Some people have curly black hair turn permanently brown. यसमा के हुन्छ त, साइन भनेको पी बाई एच, कस भनेको बी बाई एच, टेन भनेको पी बाई बी। हामीलाई चाहिएको के हो, टेन हो। र त्यसको लागि हामीलाई पहिला के थाहा पाउनुपर्छ त, पर्पेन्डिकुलर, यो फिगरमा पर्पेन्डिकुलर बेस र हाइट भनेको के के हो, सरी हाइपोटेनस भनेको के के हो हेर्नुपर्छ। त्यसको लागि कहिल्यै पनि यो 90 डिग्रीको अपोजिटमा भएको साइड के हुन्छ, हाइपोटेनस हुन्छ। त्यस पछाडि यो हामीलाई दिएको जुन बेस एङ्गल छ, बेस एङ्गलको अपोजिटमा भएको साइड सधैँ के हुन्छ, पर्पेन्डिकुलर हुन्छ। अनि यो एङ्गलसँग रहेको एउटा हाइपोटेनस हुन्छ भने अब अर्को बाँकी रहेको के हुनु पर्यो, बेस हुनु पर्यो है। यसबाट हामीले पिबिएच को भ्यालु निकाल्यौँ, के के हो भन्ने कुरा थाहा पायौँ। अब हामीले यसको चाहिएको कुरा चाहिँ निकाल्न गाह्रो नहोला। Here perpendicular भनेको कति छ, एबी हो, जुन भनेको चाहिँ 30 सेन्टिमिटर्स हो। बेस भनेको कति हो, बेस भनेको बिसी हो, जुन भनेको चाहिँ 40 सेन्टिमिटर्स हो। अब हामीलाई के थाहा छ त, we know tan theta भनेको के हो त, पी बाई बी हो, यहाँ फर्मुलामा छ। अब यो हुने बित्तिकै हामीले के लेख्न सकियो त, पी भनेको 30 सेन्टिमिटर्स कति आयो। कहिल्यै पनि तपाईँहरूले यो टेनको भ्याल्यु, साइनको भ्याल्यु, कसको भ्याल्यु लेख्दै हुनुहुन्छ भने त्यो चाहिँ कहिल्यै पनि हामीले युनिट लेख्दैनौँ है, किनभने यिनीहरू ट्रिग्नोमेट्रिक रेसियोज हो, रेसियोहरूको कहिल्यै पनि युनिट हुँदैन। भने पछाडि हामीले यहाँनिर सेन्टिमिटर, मिटर अथवा केही हाइटको अरू युनिटहरू, यस्तो युनिटहरू चाहिँ राख्नु पाइँदैन है। ल, यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर बी, 1 को बी है। In the right angled triangle ABC, angle ACB is equals to alpha। यस्तो खालको साइनलाई अल्फा भन्छ। यो चाहिँ तपाईँहरूले यस्तो परेको देख्न सक्नुहुन्छ। त्यो प्रोपोर्सनल is directly प्रोपोर्सनलमा हामीले यसरी देखाउँछौँ नि, हो यो साइन चाहिँ हामीले अल्फा भन्छौँ यसलाई। अल्फा यो ग्रिक लेटर हो है। ल, यो अल्फा भनेर यहाँ दिएको छ अल्फा। अनि त्यस पछाडि BC is equals to 60 centimeters and AC is equals to 75 centimeters. Find the ratio of tan alpha भनेर भनेको छ। यो अल्फा भनेको एङ्गल हो है। अब हेर्नुहोस् त, यहाँनिर हामीलाई फिगर कस्तो दिएको छ भन्दा यस्तो खालको एउटा राइट एङ्गल ट्राइएङ्गल दिएको छ। यो छ, यसमा यसको चाहिँ अल्फा छ, यो 75 सेन्टिमिटर छ, यो सी, यो बी, यो ए। ल अब हेर्नुहोस् है, यहाँनिर के के हुन्छ भन्दाखेरि एङ्गल एसिबी भनेको अल्फा भनेको छ, अनि बिसी भनेको 60 सेन्टिमिटर र एसी भनेको 75 सेन्टिमिटर्स। यसमा चाहिँ केही प्रब्लम भएन होला। अब हामीलाई चाहिएको टेन अल्फाको भ्याल्यु हो, त्यही फर्मुला हेरौँ है। Some people have curly brown hair turn permanently black. हामीलाई टेनको चाहिएको हो भने यो भनेको टेनको हो, tan equals to P by B. अब त्यसको लागि हामीलाई के के चिन्नु पर्यो? पर्पेन्डिकुलर र बेस चिन्नु पर्यो। पर्पेन्डिकुलर र बेस भनेको यो बेस एङ्गलको अपोजिटमा भएको सधैँ के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। बेस एङ्गलको अपोजिटमा भएको चाहिँ पर्पेन्डिकुलर हुन्छ। त्यस पछाडि बेस एङ्गलको यो 90 डिग्रीवालाको अपोजिटमा भएको चाहिँ हाइपोटिनज हुन्छ र बाँकी रहेको भनेको बेस हुनु पर्यो। अब हेर्नुहोस् है, हामीलाई चाहिएको चाहिँ पर्पेन्डिकुलर बाई बेस हो, तर यहाँनिर हामीलाई के के दिएको छ? हाइपोटिनज र बेस दिएको छ। पर्पेन्डिकुलरको त भ्यालु निकाल्नु पर्यो नि त। पर्पेन्डिकुलरको भ्यालु निकाल्नको लागि हामीले पाइथागोरस थ्योरम युज गर्छौँ है। In triangle, right angle triangle ABC, AC square equals to AB square plus BC square. Or 60 centimeters को स्क्वायर प्लस एबी को स्क्वायर, अर एबी स्क्वायर भनेको कति आयो त? 75 को स्क्वायर भनेको कति हुन्छ? 5625 माइनस 60 को स्क्वायर भनेको कति हुन्छ? 3600। यो भनेको कति हुने भयो त? 2025। यसलाई अन्डर रुटभित्र राख्नु पर्यो है। भनेको कति आयो त हाम्रो एन्सर? 45। अब हेर्नुहोस् है, एबीको भ्यालु 45 सेन्टिमिटर्स आयो। अब के छ त यहाँनिर? पर्पेन्डिकुलर भनेको एबी हो, भनेको 45 सेन्टिमिटर्स हो। बेस भनेको बिसी हो, भनेको 60 सेन्टिमिटर्स हो। अब हामीलाई चाहिएको के को भ्यालु छ? टेन अल्फाको। दियरफोर टेन अल्फा भनेको कति आयो त? पर्पेन्डिकुलर बाई बेस भन्नुको अर्थ कति भयो? 45 centimeters by 60 centimeters. अब हेर्नुहोस् त, 15 15 तिया 15 चौको भने पछाडि 3 by 5, 3 by 4 चाहिँ हाम्रो एन्सर भयो है। ल, यो भइसके पछाडि अब हामी जाउँ क्वेसन नम्बर 2मा। क्वेसन नम्बर 2मा चाहिँ के भनेको छ भन्दाखेरि find the indicated trigonometrical ratios in the given figures.
Figures in terms of sides. ल यो छ। अनि हामीलाई क्वेसन नम्बर एमा चाहिँ एउटा फिगर दिएको छ, यस्तो खालको फिगर छ, यो छ है, यो छ, अनि थिटा, अनि यो एस, यो अल्फा, यो पी, यो क्यू, यो आर, यति कुराहरू छ। अब यहाँनिर हामीलाई के के चाहिएको छ भन्ने कुरा चाहिँ तल दिएको छ। साइन थिटा र ट्यान अल्फा। ल हेर्नुहोस् है, साइन थिटा र ट्यान अल्फा। साइन थिटा र ट्यान अल्फा भन्ने बित्तिकै हामीले यहाँ के बुझ्नु पर्यो भन्दा साइन थिटा चाहिँ हामीलाई यो थिटावाला ट्राइएङ्गलबाट लिनुपर्ने हो है, राइट एङ्गल ट्राइएङ्गल हुनु पर्यो र थिटावाला एङ्गल भएको साइड योवाला ट्राइएङ्गलबाट चाहिँ हामीले साइन थिटाको भ्यालु निकाल्नु पर्ने हो। किन यहाँनिरबाट भयो भन्दाखेरि थिटा चाहिँ केमा छ त, साइनको बेस एङ्गल चाहिँ थिटामा छ है, र थिटा चाहिँ हाम्रो पिक्युएस भन्ने ट्राइएङ्गलमा छ। त्यस पछाडि आउँछ कुरा अल्फाको। अल्फामा चाहिँ के भइरहेको छ भन्दाखेरि अल्फा चाहिँ हाम्रो पिएसआर भन्ने ट्राइएङ्गलमा छ है। अल्फा यतापट्टि छ, अल्फा यतापट्टि भएको कारणले हामीले ट्यान अल्फाको भ्यालु चाहिँ यो ट्राइएङ्गलबाट लिन्छौँ है। यहाँनिर अल्फा दियो, अल्फा भनेको ग्रिन कलरको वाला ट्राइएङ्गलको बेस एङ्गल हो, त्यही भएर हामीले त्यतापट्टिबाट लिनु पर्यो। ल अब यसको लागि हामीलाई फर्मुला चाहिने हुन्छ। Some people have curly brown hair turn permanently black. ल अब साइन भनेको पी बाई एच रहेछ है। यसको लागि हामीले from right angle triangle PQS, पिक्युएसमा के छ त, पर्पेन्डिकुलर भनेको के होला, के के चाहिएको छ, पर्पेन्डिकुलर र हाइपोटेनस चाहिएको छ है। र हामीलाई यहाँ भ्यालु चाहिएको छैन, हामीलाई sides in terms of sides मात्र भनेको छ, सो साइडबाटै काम पुर्याउन सकिन्छ है। यसको लागि पर्पेन्डिकुलर भनेको के भयो त, पर्पेन्डिकुलर भनेको यो बेस एङ्गलको अपोजिटमा भएको साइडलाई हामीले पर्पेन्डिकुलर भन्छौँ। यो भयो क्युएस बाई अर्को चाहिँ के छ, हाइपोटेनस। हाइपोटेनस भनेको चाहिँ 90 डिग्रीको अपोजिटमा भएको साइड हाम्रो हाइपोटेनस हुन्छ, भनेको पिक्यू हाम्रो हाइपोटेनस भयो। सरी, then sine theta भनेको के भयो त, P by H is equals to QS by PQ भयो है। ल यो भइसके पछाडि अब हामी ट्यान अल्फाको लागि अर्को ट्राइएङ्गल लिन्छौँ। Triangle, right angle triangle PSR। पिएसआरमा चाहिँ हेर्नुहोस् है, पिएसआरमा अब ट्यानको लागि चाहिन्छ पर्पेन्डिकुलर र बेस। पर्पेन्डिकुलर भनेको के भयो, बेस एङ्गलदेखि, हाम्रो यो बेस एङ्गलदेखि अपोजिटमा भएकोलाई हामीले के भन्छौँ, पर्पेन्डिकुलर भन्छौँ। पिएस हाम्रो पर्पेन्डिकुलर भयो। त्यसै गरी बेस भनेको के हुन्छ त, बेस भनेको यो 90 डिग्री र 90 डिग्रीवाला राइट एङ्गललाई र बेस एङ्गललाई जोड्ने लाइनलाई चाहिँ हामीले के भन्छौँ, यो लाइनलाई चाहिँ हामीले बेस भनेर चिन्छौँ, भनेको एसआर भयो। Then के भन्न पाइयो त हामीले, ट्यान अल्फा भनेको चाहिँ के हुने रहेछ त, ट्यान अल्फा भनेको पी बाई बी हुने रहेछ, भनेको के भयो, पिएस बाई एसआर हुने भयो। यो चाहिँ हाम्रो एन्सर भयो है। ल यसरी हामीले सल्भ गर्छौँ। ल अब हामी जाउँ अर्को क्वेसनमा। क्वेसन नम्बर बी के भन्दैछ हामीलाई, यहाँनिर फिगर दिएको छ एउटा, यो छ है। 90 डिग्री भनेको छ, डी छ, सी छ, ए छ, बी छ, अल्फा छ, थेटा छ है। अब हेर्नुहोस् है, यहाँनिर हामीलाई के के निकाल्नु भनेको छ भ्याल्युहरू, कस थिटा र ट्यान अल्फा, यो दुईटा कुराहरू निकाल्न भनेको छ। कस थिटा भने पछाडि थिटा बेस एङ्गल भएको ट्राइएङ्गलबाट हामीले कस थिटाको भ्यालु निकाल्नु पर्ने रहेछ। ल अब कहाँनिर छ त त्यो, यो वाला ट्राइएङ्गलमा चाहिँ हामीले के भेट्न सक्छौँ त, बेस एङ्गल ठिटा भेट्न सक्छौँ। भनेपछि कस निकाल्ने यताबाट रहेछ। अब ट्यान अल्फा, ट्यान अल्फाको लागि चाहिँ हामीले के गर्नुपर्ने होला त? अल्फा बेस एङ्गल भएको ट्राइएङ्गल लिनु पर्यो। भनेको यो ट्राइएङ्गल चाहिँ हामीले यहाँनिर लिनुपर्ने रहेछ है। ल, अब यसमा चाहिँ हामीले पहिला सुरुमा कसको कुरा गरेको छ। Some people have curly brown hair turn permanently black. यसमा चाहिँ कस भनेको यहाँबाट निकाल्नु पर्यो, ट्यान भनेको यहाँबाट निकाल्नु पर्यो। कस भनेको बी बाई एच रहेछ है। भनिसके पछाडि हामीले अब के भन्नु पर्यो त? Here from right angled triangle ठिटावाला भनेको बिडिसी, बिडिसीमा कसको लागि के के चाहिन्छ? बेस चाहिन्छ। बेस इक्वल्स टु र हाइपोटेनस इक्वल्स टु। बेस भनेको के हुन्छ? बेस भनेको चाहिँ यो राइट एङ्गललाई र बेस एङ्गललाई जोड्ने लाइन चाहिँ हाम्रो बेस हुन्छ। भनेको डिसी हाम्रो बेस भयो। त्यस पछाडि हाइपोटेनस भनेको राइट एङ्गलको अपोजिटवाला भनेको के भयो? बिसी। बिसी हाम्रो हाइपोटेनस भयो है, बिसी। त्यस पछाडि अब हामीलाई के चाहिएको छ त यहाँनिर? Cos theta. So cos theta equals to कति हुने भयो त? भनेको डिसी बाई बिसी। फेरि यहाँनिर सिसी काटेर डी बाई बी यस्तो गर्न चाहिँ पाइँदैन है, यस्तो चाहिँ हुँदैन। त्यो साइड हो, डिसी र बिसी नै लेख्नुपर्छ। यस पछाडि अब हामी जाउँ अर्कोमा। अर्को छ from right angle triangle ADB। एडिबीबाट हामीलाई ट्यान अल्फाको भ्यालु निकाल्नु पर्ने हो। अल्फा यतापट्टि छ बेस एङ्गल, त्यही भएर यो वाला रेडवाला ट्राइएङ्गल हामीले लिएको हो। अब यसमा चाहिँ हामीलाई चाहियो पर्पेन्डिकुलर र बेस। पर्पेन्डिकुलर र बेस। पर्पेन्डिकुलर भनेको के हुन्छ? पर्पेन्डिकुलर भनेको बेस एङ्गलको अपोजिटमा भएको लाइन भनेको एडी। त्यस पछाडि बी, बी भनेको के हो? बेस हो। बेस भनेको चाहिँ बेस एङ्गललाई र 90 डिग्री राइट एङ्गललाई जोड्नेवाला लाइन चाहिँ हाम्रो बेस हुन्छ, जुन भनेको के भयो? डिबी भयो है, डिबी। अब यसबाट हामीले के भन्न पाउने भयौँ त? So tan alpha is equals to P by B भन्नुको अर्थ एडी बाई डिबी। हाम्रो एन्सर एडी बाई डिबी आयो है। ल, यस पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा, question number C. Question number सीमा चाहिँ हामीलाई यस्तो खालको एउटा ट्राइएङ्गल दिएको छ, यो छ है। 90 degree alpha theta A D C B. अब हेर्नुहोस् है, यसमा चाहिँ हामीलाई के के को भ्यालु चाहिएको छ? एउटा कस थिटाको, अर्को ट्यान अल्फाको। भने पछाडि कस थिटा चाहिँ थिटा भएको वाला ट्राइएङ्गलबाट हामीले कस थिटा लिनुपर्ने हो। अनि त्यस पछाडि अल्फा बेस एङ्गल भएको ट्राइएङ्गलबाट चाहिँ हामीले ट्यान अल्फा लिनुपर्ने हो। थिटा भएको कुन हो? यो वाला चाहिँ हाम्रो थिटा भएको वाला भयो है। यो भयो। अनि त्यस पछाडि अर्को हामीलाई चाहिएको छ अल्फावाला। यो भयो। अब यसमा चाहिँ सुरुमा कस थिटाको कुरा छ भने पछाडि हामीले कस थिटा निकाल्नको लागि in right angle triangle, right angle triangle कुन हो? थिटा भएको चाहिँ यो वाला हो है। भने पछाडि बिडिसी, बिडिसीमा हामीले के भन्न सक्ने भयौँ त? अब हामीलाई के के चाहिन्छ कसको लागि? बी बाई एच हो भनेपछि हामीलाई बी र एचको भ्यालु चाहिँ चाहिने रहेछ है। ल, बी र एचको भ्यालु हेरौँ। बी भनेको के भयो त? बी भनेको चाहिँ 90 डिग्रीलाई र बेस एङ्गललाई जोड्ने लाइन भनेको हाम्रो बेस हुन्छ, भनेपछि डिबी हाम्रो बेस भयो। त्यसै गरी अर्को चाहिँ हामीलाई एच चाहियो। एच भनेको के हुन्छ?
90 डिग्रीको अपोजिटको साइड हाम्रो हाइपोटेनस हुन्छ, BC। Tan alpha in right angle triangle, tan alpha भनेपछि माथिपट्टिको हेर्नु पर्यो एबिडी। एबिडी भन्नेमा चाहिँ के हुने भयो त? अब ट्यानको लागि हामीलाई पर्पेन्डिकुलर र बेस चाहिन्छ। पर्पेन्डिकुलर भनेको कुन हो त? पर्पेन्डिकुलर भनेको यो अल्फावाला छ नि जुन बेस एङ्गल, यसको अपोजिटको साइड भनेको डिभी र त्यस पछाडि यो बेस एङ्गललाई र 90 डिग्रीवाला एङ्गललाई जोड्ने साइड चाहिँ हाम्रो के भयो त? बेस भयो एडी। यति हुने बित्तिकै हामीले के भन्न पाइयो त? Therefore tan alpha is equals to सकियो है। ल, यसरी हामीले सल्भ गर्छौँ। त्यसै गरी अब हामी जाउँ क्वेसन नम्बर डीमा। डीमा चाहिँ कस्तो क्वेसन छ भन्दाखेरि एउटा यस्तो ट्राइएङ्गल छ, एउटा पर्पेन्डिकुलर ड्रप गरेको छ यहाँनिर, यो छ, थिटा छ, अल्फा छ, सी छ, डी छ, बी छ, ए छ। खोजेको भनेको चाहिँ साइन अल्फा र ट्यान थेटा छ। अब यसमा हामीले साइन अल्फा र ट्यान थेटा है, साइन अल्फाको कुरा छ भने पछाडि साइन हामीले कहाँबाट लिनुपर्ने रहेछ त? साइनको भ्यालु चाहिँ यो अल्फा भएको वालाबाट लिनुपर्ने रहेछ। साइनको भ्यालु यहाँबाट आउँछ है। अनि त्यस पछाडि अर्को हाम्रो ट्यान थेटा भनेपछि ट्यान भनेको थेटावालाबाट ल्याउने रहेछ। ल, यसमा चाहिँ हामीले पहिला सुरुमा in triangle, right angle triangle ADC, एडिसीमा के छ? बेस एङ्गल अल्फा छ, त्यही भएर हामीले साइन अल्फा चाहिँ त्यताबाट लिन्छौँ है। यसमा चाहिँ साइनको भ्यालुमा हामीलाई के चाहिन्छ? साइन इक्वल्स टु, सरी पहिला सुरुमा भ्यालुहरू लेखौँ। पर्पेन्डिकुलर भनेको बेस एङ्गलको अपोजिटको सधैँ पर्पेन्डिकुलर हुन्छ, डिसी आयो। हाइपोटेनस भनेको राइट एङ्गलको अपोजिटको साइड एसी आयो। भनेदेखि हाम्रो साइन अल्फा भनेको के हुने रहेछ त? पर्पेन्डिकुलर बाई हाइपोटेनस हो भनेको डिसी बाई एसी। त्यस पछाडि अब हामीलाई चाहियो ट्यान थिटा। ट्यान थिटाको लागि के हुन्छ त? In triangle, right angle triangle ADB, ADB भन्ने राइट एङ्गल ट्राइएङ्गलमा हामीले ट्यान थिटाको लागि पी र बी चाहिन्छ है। र पर्पेन्डिकुलर भनेको के हुन्छ? बेस एङ्गलको अपोजिटको भनेको एडी आयो। त्यसै गरी अर्को हामीलाई चाहिएको छ बी। बेस भनेको बेस एङ्गललाई र 90 डिग्रीलाई जोड्ने भनेको बिडी भयो। त्यसो भइसके पछाडि हामीले के भन्न पाइयो त? ट्यान थिटा भनेको base is equals to AD by BD भन्न पाइयो है। ल, यसरी हामीले सल्भ गर्छौँ र आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी अरू बाँकी रहेको प्रब्लमहरू सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। Thank you.